हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले 200 क्यापेसिटीको फुल्ली अटोमेटिक मेसिन हेर्दैछौँ। यो सिस्टमहरू भइहाल्यो, त्यसपछि यसमा के के आउँछ, के के गर्नुपर्छ आज सबै जान्नुहुनेछ। यो मेसिनको डाइमेन्सन र चलाउने तरिका यहाँ भइहाल्यो। यसको हाइट चाहिँ यहाँदेखि यहाँसम्म 2 फिट छ भने यसरी लेन्थ पनि 2 फिट छ र मोटाइ यसको 21 इन्ची रहेको छ। फिटमा 24 इन्ची हुन्छ, तपाईहरुलाई जानकारी भएकै कुरा हो। अब बाहिरको यस्तो देखिन्छ हैन, र यसलाई खोलेर देखाउनु पर्दाखेरि के के छ त भन्दाखेरि झ्यालबाट तपाईले सर हेर्नुभयो भने विभिन्न ट्रेहरू देख्न सक्नुहुन्छ। र मैले एउटा कुरा तपाईलाई देखाइहालौँ, यहाँ टेम्परेचर कन्ट्रोलर हो, यो मेन कन्ट्रोलर हो भनौँ न, टाउको हो मेसिनको। यसमा तापक्रम देखाउँछ, आर्द्रता देखाउँछ, यो प्रेजेन्ट भ्यालु देखाइरहेछ भन्नाले कति भइरहेको छ भनेर, र यो सेट गरेको भ्यालु हो यिनीहरू, यो कति भइरहेको छ भइहाल्यो। मैले टेम्परेचर यसले पनि नापिरहेको छु, भेरिफिकेसन गरिरहेको छु। कहिलेकाहीँ कस्तो भन्दाखेरि मेसिनको बनावट, सेन्सरहरूको पोजिसन र कन्ट्रोलरहरूको इररले गर्दाखेरि ठ्याक्क देखाउँदैन, त्यही भएर कति भइरहेको छ वास्तवमा यसको के कति गइरहेको छ त्यो नापिरहेको हो। यहाँ एनालग थर्मोमिटर पनि राखेको छु, त्यो पनि म देखाउनेछु। यो कन्ट्रोलरमा सबै चिज सेट गरेकै हुन्छ, तपाईँले नजिकबाट देख्न सक्नुहुन्छ। जस्तो यसमा चिकन भनेर भनेको छ, कुखुरा, हाँस अनि राजहाँस, त्यसपछि परेवा, र तपाईँले कन्स्ट्यान्ट टेम्परेचर यानि कि तपाईँले आफ्नो खुसी अनुसारले टेम्परेचर आर्द्रता सेट गरेर चलाउन सक्नुहुन्छ। मानौ अहिले जस्तो चिकन मोडमा छ, 38 देखाइरहेछ भने यसलाई तपाईँले मानौ हाँसको अन्डा हाल्नुभयो भने तपाईँले यो मोड सिलेक्सन गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न थिच्ने 5वटा बटन दिएको छ, मोड दिएको छ, लाइट दिएको छ, सेटिङ इन्टर भनेको छ, टर्न र अप भनेर भनेको छ, डाउन, त्यस्तै अलार्म पनि बजाउँछ, यसले अलार्म बजाउँछ। अहिले मेसिन खोलेपछि तपाईँले थाहा पाउनुहुनेछ कसरी चाहिँ अलार्म बजाउँछ भनेर। अनि जस्तो मानौ अन्डा पल्टाएको देखाउनु पर्यो भने यहाँ टर्न छ, मैले जस्ट अहिले भर्खरै देखाइरहेको छु तपाईँलाई, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। बिस्तारै ट्रे घुमिरहेछ, एकदमै बिस्तारै घुम्छ। यो कन्ट्रोलरले चाहिँ 90 मिनटमा 20 सेकेन्ड मात्रै घुमाउँछ होइन। यो चाहिँ मैले तपाईँलाई जस्ट म्यानुअली देखाएको, यो यसरी काम गर्छ भनेर। र अब जस्तो मोड सिलेक्सन गर्नु पर्यो भने यहाँ मोड छ, मानौ हाँसको अन्डा राख्नु पर्यो भने यो हाँसवालामा लान सकिन्छ। यहाँ हाँसवालामा गएको छ र टेम्परेचर पनि फरक आएको छ। त्यस्तै ठुलो राजहाँस हो भने अझ मैले राजहाँसवालामा लगेँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेम्परेचर फरक परिरहेछ, आर्द्रता फरक परिरहेछ। त्यस्तै पिजनमा लग्यो भने अझ फरक पर्छ। र यो कन्स्ट्यान्ट टेम्परेचर मैले चाहिँ कस्तो भन्दाखेरि ह्याच हुँदाखेरि सेट गरेको छ होइन, यानि कि यहाँ टेम्परेचर अलिकति बढी गइरहेछ र उहाँ कुलिङ गरिरहेछ। तपाईँले यहाँ कुलिङ मोडमा देखिसक्नुभयो, योभन्दा यो टेम्परेचर बढी गइसकेपछि कुलिङ गरिरहेछ, भित्र चिच्याउने प्रविधि जोडिएको छ। र यो ह्युमिडिफाइङ भनेर भनेको छ, यो हामीले 75 सेट गरेको छ, तर यहाँ 53 भएको कारणले यो चाहिँ अन छ भनेर भनेको हो। अब यो कन्ट्रोलरको बारेमा भइहाल्यो। र भित्र लाइट पनि बाल्ने सिस्टम छ, यहाँ लाइटको छ, यहाँ जस्तो यहाँ लाइट बलेको तपाईँले देख्दै हुनुहुन्छ, यसरी लाइट अन अफ हुन्छ। यो रातिको समय भएको भए अलि सजिलो हुन्थ्यो, मैले दिउँसो भिडियो लिएको कारणले त्यति क्लियर नआएको पनि हुनसक्छ। अब म ढोका खोलेर देखाउँछु होइन, के के सिस्टम छ भित्र त्यो देखाउने छु। र त्योभन्दा पहिले यो पनि जानिहालौँ, यसमा म्यानुअल छ, यो तपाईँले हेरेर यो पढेर पनि तपाईँले गर्न सक्नुहुन्छ, होइन भने मैले क्यालिब्रेसन समेत गरेको छ, यसमा सबै गरेको छ। र रेकर्डहरू हामीले यहाँ राख्ने गरेका हुन्छौँ, उहाँको रेकर्ड, मेसिनको रेकर्ड यहाँ छ। जस्तो यो चाहिँ सप्तरी जाँदैछ यो मेसिन, त्यही भएर यहाँ रेकर्डहरू भइहाल्यो। पेमेन्टको कुराहरू सबै उहाँले एडभान्स हालिसकेपछि हामीले काम थाले हो र रेकर्डहरू हामीले राखेका हुन्छ, के कस्तो आयो, फिडब्याकहरू के कस्तो क्राइटेरिया छ त्यो सबै। र अब मेसिनमा के के आउँछ भन्दाखेरि हामीले इन्फ्रारेड बल्ब प्रयोग गरेका छौँ, रातो खालको छ, यो 200 वाटेज छ र एउटा 150 वाटेज, जम्मा दुईवटा बल्ब हामीले पठाउँछौँ, चिसो महिना र तातो महिना भनेर। अहिले गर्मी भएको कारणले 150 वाटको मात्रै प्रयोग गर्नुभयो भने पनि पुग्छ र चिसो महिना यस्तो 200 वाटको प्रयोग गर्न सकिन्छ। र अर्को कुरा के भन्दाखेरि तपाईँलाई मेसिनले राम्रो काम गरोस् भन्ने लाग्छ भने यस्तो खालको स्ट्याबलाइजर राख्न सकिन्छ। किन भन्दाखेरि भोल्टेज कम बेसी आइराखेको हुन्छ, त्यही भएर स्ट्याबलाइजर राखेको राम्रो। जस्तो इनपुट भोल्टेज हेर्ने हो भने अहिले कति आइरहेछ त, 210-20 आइरहेछ र यसले कन्सट्यान्ट भोल्टेज दिन्छ, 200 को हाराहारी दिइरहेछ। तपाईँले लगाएको राम्रो यो होइन। अब भित्र हेरौँ, भित्र के के छ त्यो देखाउँछु मैले तपाईँलाई। सकेसम्म मेसिन बन्द गरेर खोल्नुहोस् है। मैले तपाईँलाई अहिले देखाउनु परेको कारणले मात्रै यो अनमै तपाईँलाई देखाइरहेको छु, होइन भने तपाईँले मेसिन अफ गरेर चाहिँ खोल्न सक्नुहुन्छ। अब यसमा के छ भन्दाखेरि तपाईँले दहीको कचौरामा पानी राख्न सक्नुहुन्छ होइन। यो ह्युमिडिटीको लागि हो। यहाँ ह्युमिडिटी तपाईँले देख्दै हुनुहुन्थ्यो, ह्युमिडिफाइङ। यो हावालाई पानीलाई चलाएर चाहिँ आर्द्रता बनाउँछ यसले होइन। अनि त्यसपछि तातोको लागि इन्फ्रारेड बल्ब छ, त्यो आफै पनि टिकाउने चिज हो। र हेभी फ्यान सिस्टम छ, एकदमै जेन्युन सामान युज गरेका छौँ हामीले यस मेसिनमा। अनि यो बाउल सुरुमा सानो बाउल राखे पनि पुग्छ, पछि ठुलो बाउल वा दुईवटा बाउल राख्न सकिन्छ, दुईवटा कचौरा राख्न सकिन्छ ठुलो खालको। अब यतातिर सिस्टम हेरौँ, यसले ट्याँ ट्याँ कराइरहेछ। यो 37 भन्दा कम भइसक्यो कि टेम्परेचर, त्यही भएर कराएको। र यो क्यान्सल अलार्म भनेको छ, यसलाई बन्द गर्न सकिन्छ, यसरी बन्द गर्न सकिन्छ। अहिले तापक्रम र आर्द्रता दुइटै कम भएको कारणले सबै सिस्टम चलिरहेछ। र यो अघि हामीले रोटेसन गरेर पनि देखाएको थियौँ, अहिले पनि देखाउन सकिन्छ। यो तपाईँले घुमेको देख्दै हुनुहुन्छ, यो पनि घुमिरहेछ होइन, मार्क गरिरहेछ, यहाँ मार्क गरिरहेछ, माथि पनि मार्क गरिरहेछ। अनि त्यो यहाँ सेन्सरहरू देख्दै हुनुहुन्छ, यिनीहरू चाहिँ भेरिफिकेसन गर्दाखेरिको सेन्सर हो भने यसमा कन्ट्रोलरको सेन्सर यता छ र अर्को यहाँ छ ह्युमिडिटीको सेन्सर। तपाईँले अब यसमा रेगुलर रूपमा अन्डा लगाए पनि हुन्छ, एक तल्लामा लगाउने, फेरि एक हप्तापछि यसमा लगाए पनि हुन्छ र सर्लक्क यता सार्दा पनि हुन्छ, यहाँ तल जालीवालामा सार्दा पनि हुन्छ। होइन भने एकैचोटि झ्याप्पै 180 वा 200 वटा अन्डा सुरुमै लगाउन पनि सकिन्छ। किन भन्दाखेरि हामीले यसमा तिनवटा यस्तो रोलर ट्रे र तिनवटा यस्तो ह्याचर उपलब्ध गराउँदैछौँ। यहाँ छ, बाँकी सिस्टमहरू यहाँ छ, त्यो गराउँदैछौँ। त्यही भएर तपाईँलाई केही प्रब्लम आउँदैन, तपाईँले गर्न सक्नुहुन्छ। र सरसफाइ गर्न सजिलो होस् भन्ने हिसाबले यसको माथि पत्रिका ओछ्याउनु पर्यो या त कपडा राख्नु पर्यो र रेगुलर रूपमा तपाईँले सरसफाइ गर्नुपर्ने हुन्छ। सँगसँगै अर्को कुरामा केमा पनि ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि अन्डामा चल्ला बस्या छ कि छैन भनेर क्यान्डलिङ गर्न सकिन्छ। त्यो क्यान्डलिङ गर्ने तरिकाको भिडियो मैले सानो यसैमा अट्याच गर्नेछु अन्ततिर, र त्यो तपाईँले हेर्न सक्नुहुनेछ। किन भन्दाखेरि थाहा हुन्छ कि कतिपय अन्डाहरू के कस्तो भइरहेको छ भनेर, कतिपयमा भाले लागेको हुँदैन, ती कुराहरू पनि थाहा हुन्छ। र अर्को कुरा के भन्दाखेरि त्यो इन्फेक्सन भएको अन्डाहरू सकेसम्म निकाल्न सकिन्छ त्यस्तो गर्दाखेरि। र रेगुलर रूपमा सरसफाइ गर्नुपऱ्यो, रेगुलर क्यान्डलिङ गर्नुपऱ्यो। अनि त्यसपछि तपाईँलाई अब बत्ती गयो भने के हुन्छ भन्ने खालको कुराले सताउन सक्छ। किन भन्दाखेरि मेसिन हाल्दाखेरि बत्ती जान्छ कि जाँदैन भन्ने खालको कुराहरू धेरैले सोध्ने गर्छन् होइन। मैले यस्ता खालको मेसिनहरूमा तपाईँहरूलाई 5 घन्टादेखि 9 घन्टासम्म बत्ती गयो भने पनि धेरै नै फरक चाहिँ पार्दैन। यानि कि चल्ला चाहिँ जसरी भए पनि जन्मिन्छ। किन भन्दाखेरि मैले आफैले अभ्यास गर्दै गर्दाखेरि पनि बत्तीहरू गएको भिडियोहरू प्रस्तुत गरिसकेको छु होइन। र त्यस्तो अवस्थामा पनि चल्लाहरू निक्लिन्छ भनेर तपाईँलाई मैले जानकारी गराइसकेँ। यसमा इन्सुलेसन पनि गरिएको छ। तपाईँलाई यो सेतो खालको इन्सुलेसन मैले भन्न बिर्साएँ। यो इन्सुलेसन हो, तातो बसाइराख्न काम गर्छ। र एउटा कुरा अर्को के ख्याल गर्नुपर्छ भन्दाखेरि मानव चल्ला निक्लियो र यसैमा छोडिदियो, 3 दिनसम्म छोडिदियो भने यो इन्सुलेसन खाइदिन सक्छ। त्यही भएर त्यो लगत्तै निकालिहाल्नुपर्छ। जस्तो एकैचोटि झ्याप्प निकाल्ने बेला भयो भने निकालिहाल्नुपर्ने हुन्छ, त्यो कुरा भइहाल्यो। अब टेक्निकली सबै कुरा मैले बताएँ। र अब मानौँ मेसिनको अर्डर लिनु पर्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, अभिराम एग्रोटेकलाई सम्पर्क गर्न सक्नुहुन्छ।
डिस्क्रिप्सनमा हाम्रो नम्बर छ, त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुनेछ वा वाट्सएप, इमो, भाइबरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले हाम्रो कारखानामा एडभान्स पाइसकेपछि बल्ल काम सुरु गर्छौँ। त्यही भएर तपाईँले अर्डर गरेको दिन एडभान्स लगाइदिनु भयो भने हामीले काम तपाईँहरूको माझ सिकाइदिन्छौँ, कसरी चलाउनु पर्छ, डेलिभरी दिइदिन्छौँ होइन। त्यति भइसकेपछि तपाईँलाई पनि ढुक्क हुन्छ। र डेलिभरी हामीले बसमा, हायसमा वा ट्रान्सपोर्टहरूमा त्यसरी पठाउने गर्दछौँ र काठमाडौँ भ्यालीभित्रै हो भने हामी आफै तपाईँहरूलाई डेलिभरी दिइदिन्छौँ र चलाउने तरिकाहरू सबै सिकाइदिन्छौँ। यही भिडियो मार्फत पनि चलाउन सकियो, सिक्न सकियो होइन। त्यस्तै भिडियो कलबाट वा तपाईँलाई भोइस कलबाट पनि यी कुराहरू बताउन सकिन्छ। र यो मेसिनको मूल्य कति पर्न आउँछ, कति खर्च आउँछ भनेर धेरैको प्रश्न हुन्छ। यो मेसिन को मूल्य 25 देखि 30 हजार भेटाउँछ। त्यो ठाउँ अनुसारले फरक पर्छ, किन भन्दाखेरि ठाउँ अनुसारले फरक पारिहाल्छ। डेलिभरी हुँदाखेरि महँगो पर्न जान्छ वा के कस्तो छ तपाईँको ठाउँले फरक पार्छ। नर्मली 25 देखि 30 हजारमा यतिको मेसिन आउँछ। र तपाईँलाई कुनै पनि जिज्ञासा छ, अरू जिज्ञासा छ वा अरू भिडियोहरू अरू थप हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा प्रशस्तै भिडियोहरू छ, ती भिडियोहरू हेर्न सक्नुहुनेछ तपाईँले भिडियो सेक्सनमा गएर। र प्रत्यक्ष मसँग कुराकानी गर्न मन लाग्छ भने तपाईँले सिधै हाम्रो नम्बर डिस्प्लेमा देख्दै हुनुहुन्छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको भिडियो के कस्तो लाग्यो, कुनै पनि कमेन्ट छ भने कृपया कमेन्ट लेख्न सक्नुहुनेछ।
सर, मैले हजुरलाई भनेको थिएँ हिजो 9 घन्टा जति बत्ती कटेको थियो भनेर होइन। मैले अन्डा लगाएको 17-18 दिन जस्तै हुँदैछ। ह्याचमा गइसक्यो भनौँ न। ह्याचमा गइसक्दा पनि चल्ला जीवित छ कि मर्या छ भनेर मलाई नि टेन्सन लागिरहेको थियो। काठमाडौँको टेम्परेचर झन्डै कति भन्दाखेरि 24-25 डिग्री सेल्सियस छ, चिसै छ भनौँ न। अनि मेसिनमा तपाईँले देख्दै हुनुहुन्छ यहाँ चलेको चल्ला भिडियोमा त्यति राम्रो नदेखिँदा पनि मैले एकदमै मैले चाहिँ चल्ला चलेको देखाउन सक्छु, लिन सक्छु, भिडियोमा देखाउन सकिन्छ कि भनेर रेकर्ड गर्दै हो। कोही कोही चल्ला चाहिँ मर्छ। त्यो किन मर्छ भन्दाखेरि नि कोही कोही कमजोर हुन्छ होइन, वा बन्दा बन्दै पहिले नै मरिसकेको पनि हुनसक्छ। त्यस्तो खालको भयो भने चाहिँ अलिकति झ्याउ हुन्छ। जस्तो मैले हजुरलाई अर्को एउटा ऱ्यान्डमली मैले ल्याएको हो होइन, यो चाहिँ पहिले नै मरिसकेको हो कि। यसो हेर्नुभयो भने हेर्नु न, यसको सेप कस्तो नराम्रो छ होइन। मालफर्मेसन भनेर चाहिँ भन्छन् साइन्टिफिकली यो टर्मिनोलोजी चाहिँ। अब मलाई त्यही डाउट लागिरहेको थियो, मैले मेरो मेसिनमा चाहिँ चल्ला जीवित छ कि छैन, मऱ्यो होला कसो होला भनेर। अनि यो मैले भिडियोमा चाहिँ हजुरलाई ट्याक्क रेकर्ड गरेर देखाउन सक्छु कि भनेर खिचेको, क्यामेराले मैले फोकसै गर्न सकिनँ। चल्लाहरू जीवितै छ, हलचल भएको चाहिँ देखिन्छ। ल, यसमा चाहिँ प्रष्ट देखिरहेछ, हजुरले पनि थाहा पाइसक्नुभयो होला होइन। चल्ला चलिरहेको छ यसमा। ए एकदमै मैले आजको यो भिडियो खिच्नुको नि यसकै लागि हो, वास्तवमा चल्ला जीवित छ कि छैन भनेर। यसरी अन्डा मोबाइलमा हेर्दा नि हुन्छ होइन, मैले चाहिँ लाइट बनाएको छु खासमा। हेर्दाखेरि एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अब कतिपय कस्तो भन्दाखेरि भर्खरै भर्खर मेसिनमा सिक्दै गर्दाखेरिको वा अनुभव नहुँदाखेरि के कस्तो हुन्छ भनेर चाहिँ अलिकति जिज्ञासा लाग्नु स्वाभाविकै हो। अनि अभ्यास नहुँदाखेरि अलिकति गाह्रो पनि हुन्छ। तर यसरी बिस्तारै यो ठुलो भागपट्टितिर राखेर, अन्डाको यो ठुलो भाग हो भने त्यतातिर राखेर यसरी हेऱ्यो भने त्यो चल्छ, चलेको देखिन्छ। एकदमै गहनपूर्वक हेर्नुपर्ने हुन्छ, त्यति भयो भने चाहिँ थाहा हुन्छ। मैले आजको
भिडियोमा चाहिँ हजुरलाई त्यही बत्ती गयो भने जीवित रहन्छ कि रहँदैन भनेर चाहिँ खासमा यो भिडियो रेकर्ड गरे हो। मैले मेसिन अन गर्छु। अब चल्लाहरू जीवितै छ, अन्डा ठिकै छ। अब यिनीहरूले फुटाउनु पर्ने हो सम्भवतः। हिजो बत्ती जाँदाखेरि चाहिँ मलाई तनाव भएर के भयो कसो भयो भनेर चाहिँ मलाई पनि भएको थियो। यति 9 घन्टा बत्ती जाँदा नि चल्लाहरू जीवितै छ। म ट्रे, ह्याचिङ ट्रे र यसको यति ग्याप हुन्छ। म खोलेर देखाउँछु तपाईँलाई। तिन तल्लाको यो हामीले पहिले चाहिँ जस्तो 180 पठाउँदाखेरि 180कै बास्केट चाहिँ पठाउने गरेको थिएन, तर अब फुल अन्डा हाल्दाखेरि 180कै बास्केट चाहियो भन्ने हिसाबले हजुरलाई अब जस्तो मानव 180वटै अन्डा भयो भने 180वटै एकैचोटि ह्याच पनि गर्न मिल्छ यसमा। अनि अब स्टाइरोफोम लगाइदियो भने अलिकति सरसफाइ गर्दाखेरि तपाईँलाई के भन्दाखेरि अलिकति त्यो दागहरू बस्दाखेरि नराम्रो पनि देखिन्छ। होइन लगाउनै पर्छ भन्ने तपाईँको कन्सेप्ट छ भने त्यो लगाउन मिल्छ, केही छैन, म लगाइदिन्छु। तर कुखुराले चाहिँ पछि हुर्किँदै गर्दाखेरि निक्लिसकेपछि खाइदिन्छ, त्यही भएर चाहिँ अब त्यो इस्यु आएको कारणले चाहिँ मैले चाहिँ यो यस्तो हेभी मेसिनमा नलगाए पनि हुन्छ भनेर चाहिँ थाइल्यान्डको मेसिनलाई रिफरेन्स राखेर चाहिँ त्यस्तो भनेको हो। अनि टेम्परेचरहरू राम्रै बसिरहेछ। यसले जम्मा 200 वाटेज हिटको रूपमा कन्ज्युम गर्छ भने बाँकी भनेको दुईवटा डिसी बल्ब, दुई डिसी फ्यान सिस्टम छ। यो डिसी फ्यान हो, त्यसपछि यता पनि डिसी फ्यान हो, ह्युमिडिटीको लागि यहाँ डिसी फ्यान छ। अनि एलइडी भनेको उज्यालोको लागि एलइडी छ, यो पनि डिसी भइहाल्यो। अनि फ्यान चाहिँ एसी भइहाल्यो। सिस्टम यति हो। कब्जाहरूदेखि लिएर हरेक चिज हेभी लगाएको छ। इन्सुलेसन यो हावा उड्छ भनेर, लिक हुन्छ भनेर यस्तो खालको लगाएको छ। मैले दिउँसो पठाइदिनु पर्ने भिडियो मेसिन डेलिभरी दिन जाँदाखेरि मैले सकिनँ। अनि अर्को कुरा के भन्दाखेरि यसमा अन्डा सारौँला भनेको यहाँ मेसिन बनाउँदाखेरि अलि ढिलो भइहाल्यो। चल्ला निक्ली पनि सक्यो त्यो लटको सबै। अनि मैले अन्डा लगाउन चाहिँ अहिले तत्कालै मेरोमा चाहिँ सम्भवै भएन, त्यही भएर यो चल्ला चाहिँ आजै निक्लेको चल्लाहरू हुन्, यी चल्लाहरू। यो बल्ब खोलेर यता भित्र राखिएको छ। हजुरले प्याकेट निकालेर त्यहाँ गर्मी ठाउँ हो, यो 150 लेखेको 150 वाटको हो। यहाँ होल्डरमा बिस्तारै लगाउनु होइन, यहाँ माथि होल्डर छ, माटोको होल्डर हो, बलियो छ, राम्रोसँग लगाउनु होला, बिस्तारै लगाउनु। अनि अर्को होल्डर पनि छ, यो चाहिँ ब्याकअपको लागि। कहिलेकाहीँ कस्तो भन्दाखेरि तपाईँसँग रातो चिम छ भने त्यो राखिदिनु भयो भने पनि हुन्छ, वाटेज कमै खान्छ। इन्सुलेसन राखेको छ, त्यसमाथि सिस्टमहरू बलियो छ। अनि तारहरू यहाँ भइहाल्यो, तार म्यानुअल। अनि अर्को कुरा के भन्दाखेरि एउटा दुईवटा तिनवटा ट्रे यो ह्याचर भयो होइन, तिनवटा रोलर, एउटा दुईवटा तिनवटा चलाउनु होला। यहाँ यसरी नै टुपिन लगाउनु पर्ने हुन्छ, लगाउनु होला। अनि बाँकी त मैले भिडियो 10 मिनटको खिचेँ क्यारे, त्यो भिडियो युट्युबमा हाल्छु होला। अहिले प्याकिङ गर्दैछु। कन्ट्रोलर चाहिँ सुरक्षित राखेको छ होइन, यता सपोर्ट दिएको छ, यता पनि सपोर्ट दिएको छ, ब्याक सपोर्ट पनि छ। अनि यसलाई ढाकिरहेको छु, सिसालाई ढाकिरहेको छ, पछाडि पनि ढाकिरहेको छ यसरी।